जीवनको रोटी, जीवनको रोटी।
कष्टै कष्टले भरिएको यो संसारमा येशू मात्र हुन् एक सत्य शरण। निराशा र अन्ध्यारोमा हराइरहेको निम्ति बाटो र ज्योति देखाउने यो आशाको किरण। श्रोता, साँचो शान्ति, आनन्द, खुसी अनि प्रेम नचाहने मानिस सायद यो संसारमा बिरलै होलान्, तर अभाग्यवश समय र परिस्थितिको कारणवश जीवन आशारहित, अनर्थक र पट्टै लाग्दो बन्दछ। हामी विश्वास र आशा गर्दछौँ यो आशाको किरणले निश्चय नै हाम्रो हारको जीवनमा आशाको नयाँ किरण हालिदिनेछ।
श्रोता, आज म तपाईहरूको बीचमा तपाईको आफ्नो हृदय कसरी जाँच गर्ने भन्ने विषयबाट बोल्न गइरहेको छु। धेरै पटक बाइबलले हाम्रो मनुष्यको हृदयको बारेमा बताउँदछ। जब मैले तपाईको हृदय जाँच गर्नुहोस् भन्दा तपाईले यो नसोच्नुहोस् कि तपाईको मुटुमा केही समस्या छ र डाक्टरकोमा गएर चेक जाँच गर्ने भन्ने नसोच्नुहोस्। बाइबलले यो सिकाउँछ कि हाम्रो हृदय भनेको शरीरको सबभन्दा भित्री अङ्ग हो, जहाँ हामीले धेरै निर्णयहरू कोर्ने गर्दछौँ। हामी सबैसँग आधारभूत जीवनको कारणहरू छन्। ती कारणहरू के के हुन् भनेर हामीलाई सबै त थाहा हुँदैन, तर त्यही कारणहरूद्वारा नै जीवन एउटा कार्यपद्धतिमा बगिरहेको हुन्छ। हामी सबैको इच्छा ठिक गर्ने नै हुन्छ। म यो कुरा पनि निश्चित छु कि तपाईहरू प्रत्येक पनि हरेक कुरा ठिक नै गर्न चाहनुहुन्छ, तर धेरै पटक हामी ठिक के हो भनेर निर्णय लिन र छनौट गर्न असमर्थ हुन्छौँ। यदि हामीलाई साँचो र सत्य के हो भन्ने थाहा भयो भने हामी त्यही गर्न चाहन्छौँ, तर कतिपटक हामीलाई ठिक के हो, सही के हो भन्ने थाहा नहुँदा हामी गलत गर्न पुग्छौँ। दोधार मन भएका मानिसहरूले सधैँ गलत गर्दछन्, तर एकाग्र र एकचित भएका मानिसले ठिक काम गर्दछन्। यसैले हामीले गरेको हरेक कार्यको सही जाँच हुनुपर्छ र हामी कसरी हामीले गरेको कार्य ठिक छ भनी जाँच्न सक्छौँ त? हामीलाई त्यो मापदण्ड चाहिन्छ र कतिपटक हामीले गरेको कार्यहरूलाई निहाल्न आवश्यक पर्दछ। हाम्रो कार्य मापन गर्ने मापदण्ड कहाँ भेटाउन सकिन्छ त? हामी त्यो मापदण्ड बाइबलमा पाउँछौँ। आउनुहोस्, गलाती 1 अध्याय 10 देखि 14 पदसम्मबाट आज हामी यस विषयबाट हेर्नेछौँ। यहाँ यस प्रकार लेखिएको छ, गलाती 1:10-14 पद। अब के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न खोजेको भए म ख्रिस्टको कमारो हुने नै थिइनँ। मेरा प्रिय भाइहरू हो, मैले प्रचार गरेको सुसमाचार मानिसले बनाएको होइन, किनकि न त मैले यो मानिसबाट पाएँ न मलाई सिकाइएको हो, तर येशू ख्रिस्टको प्रकाशद्वारा मैले यो पाएँ। यहुदी मतमा छँदा मैले पहिलेको जीवनशैलीको विषयमा तिमीहरूले सुनेकै छौ कि कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपमा सताउने गर्दथेँ र त्यसलाई नष्ट गर्न खोजेँ। मेरा पिता पुर्खाका प्रथामा जोसिलो हुँदै आफ्ना देशवासीहरूमा मेरा दौतारकाहरू धेरैलाई उछिनेर म यहुदी मतमा अघि बढेको थिएँ। मित्र, तपाईँको हृदय कसरी जाँच गर्ने भन्ने यो शीर्षकमा रहेर पावलले हाम्रो हृदय जाँच गर्ने परीक्षणहरू पेश गर्छन्। आउनुहोस्, त्यसको बारेमा हामी अध्ययन गरौँ। तपाईँको उद्देश्यहरूको जाँच गर्नुहोस्। हजुर, तपाईँले पुरा गर्दै गरेको उद्देश्यले कसलाई खुसी बनाइरहेको छ त? के तपाईँले मानिसलाई खुसी बनाइरहनु भएको छ कि परमेश्वरलाई खुसी बनाइरहनु भएको छ? वा तपाईँ आफैलाई खुसी बनाइरहनु भएको छ? अब यदि तपाईँले आफैलाई मात्र खुसी बनाइरहनु भएको छ भने तपाईँले छोटो दूरीको परिक्रमण गर्दै हुनुहुन्छ। यसले जीवनको छोटो उद्देश्य प्रेरित गर्दछ। हो प्रिय मित्रहरू, यदि तपाईँले आफैमा मात्र केन्द्रित हुनुहुन्छ भने, लक्षित हुनुहुन्छ भने, तपाईँले आफ्नो जीवनको परिक्रमण त्यसको दूरी छोटो बनाइरहनु भएको छ। यसमा कुनै धनीपन छैन, प्रशस्ता छैन, किनकि अरूको निम्ति गर्दा प्राप्त गर्ने आनन्द आफूमा मात्र गर्दा हुँदैन। आफूलाई मात्र खुसी पार्नु भनेको एउटा स्वार्थीपन हो र ऊ एउटा पीडित व्यक्ति हो। तर तपाईँले आफ्नो अभिप्रायको जाँच गर्नुहोस्। तपाईँ कसको निम्ति बाँचिरहनु भएको छ? के तपाईँले आफैलाई मात्र खुसी पारिरहनु भएको छ? के तपाईँले मानिसहरूलाई खुसी पारिरहनु भएको छ वा तपाईँले परमेश्वरलाई खुसी पारिरहनु भएको छ? पावलले भन्छन् कि मैले परमेश्वरलाई खुसी तुल्याएको छु। जीवनको सबैभन्दा ठूलो उद्देश्य भनेको परमेश्वरलाई खुसी पार्नु हो। यो तपाईँको छनौट हो कि कसलाई खुसी पार्ने, परमेश्वरलाई वा मानिसलाई। यो उद्देश्य निश्चय नै महान उद्देश्य हो, किनकि परमेश्वर सधैँ हामीले उहाँलाई खुसी तुल्याएको चाहनुहुन्छ। कहिलेकाहीँ परमेश्वरलाई खुसी पार्दा तपाईँले मानिसहरूलाई खुसी पार्न सक्नुहुन्न। यहाँ केही फरकता, भिन्नता पावलले प्रस्तुत गर्छन्। उसले भन्छन् कि यदि म मानिसहरूलाई खुसी पार्दछु भने म ख्रीष्टको सेवक हुन सक्दिनँ। यसैले तपाईँको जीवनको मुख्य केन्द्रबिन्दु भनेको नै उहाँलाई खुसी पार्नु वा खुसी पार्ने अभिप्राय तय भएको हुनुपर्छ। परमेश्वरलाई खुसी पार्नु भनेको मानिसलाई अप्रसन्न तुल्याउनु पनि होइन। अनि दोस्रो कुरा, आफ्नो वचनको जाँच गर्नुहोस्। तपाईँले बोल्ने वचन योग्य हुनुपर्छ। प्रेरित पावलसँग विशेष प्रकारको सन्देश थियो। उसको वचन साधारण वचन थिएन। उसले आफ्नो ज्ञान र मानिसले जस्तो प्रचार गरेनन्। उसले येशू ख्रीष्टबाट असल सुसमाचार पाएका थिए। त्यो उद्धारको सुसमाचार थियो। यो कुनै मानिसको सन्देश थिएन। मानिसले यस्तो प्रकारले तयारी गर्न सक्दैन। उसले भन्छन् कि किनकि न त मैले यो मानिसबाट पाएँ, न मलाई सिकाइएको हो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएँ। मैले प्रचार गरेको सुसमाचार मानिसबाटको होइन, यो त ख्रीष्टको प्रकाशद्वारा पाएको हो। यो संसारमा धेरै मानिसहरूले आफ्नो प्रकारले वचन सिर्जना गर्छन्, बनाउँछन्। तिनीहरूले आफ्नो वचन दिन चाहन्छन्। तिनीहरू मानिसहरूले बनाएको सन्देशले मानिसको आवश्यकता पूरा गर्दछ भनी सोच्दछन्। तर म भन्छु मेरो प्रिय मित्रहरू, यी पावलले बाँडेका वचनले तपाईँको आवश्यकता पूरा गर्नेछ, किनकि यो सन्देश पावलको आफ्नै सन्देश होइन, यो ख्रीष्टबाटको हो। यो वचन विशेष वचन हो, यो सुसमाचार हो, यो असल सुसन्देश हो। यी वचनहरू पावल आफैले बनाएका थिएनन्, उसले मात्र घोषणा गरेका थिए। उसले भन्छन्, मैले यो मानिसबाट पाएको होइन र यो ईश्वरीय वचन हो र यो येशू ख्रीष्टको प्रकाशद्वारा मकहाँ आयो। र जब पावल दमस्कसको बाटोमा जाँदै थिए, त्यो समय उसले येशू ख्रीष्टबाट एउटा विशेष प्रकाश पाएका थिए। त्यो प्रकाश अति स्पष्ट प्रकाश थियो, जहाँ उसले येशू ख्रीष्टलाई देख्यो। त्यो समयदेखि उसको जीवन परिवर्तन भयो। त्यो समय पावलले येशू ख्रीष्टको सुसमाचार पाए। तपाईँको जीवनको प्रभावकारिता तपाईँको वचनले मापन गर्दछ मित्र। तपाईँले बोल्नुभएको वचन स्पष्ट र ठिक हुनुपर्दछ। परमेश्वरको वचन मानिसको वचन होइन। कति मानिसहरूले मानिसहरूको ज्ञान र विचार प्रचार गर्छन् जुन प्रभावकारी हुँदैन। जब हामीले परमेश्वरको वचन प्रचार गर्छौँ तब त्यो अति प्रभावकारी हुन्छ। यसैले तपाईँ र मैले बोल्ने वचनको जाँच गर्नुपर्छ। के तपाईँले बोल्ने वचन परमेश्वरबाटको हो? के त्यो वचन परमेश्वरको वचन बाइबलबाट आएको हो? जाँच गर्नुहोस्। अनि अर्को कुरा, तपाईँको व्यवहारिक जीवनको जाँच गर्नुहोस्। यहाँ तपाईँले बोलेको वचनले कसरी तपाईँको जीवनको उद्देश्यहरू प्रकट गर्दछ र पूरा गर्दछ भन्ने कुरा सिक्यौँ। यति मात्र होइन, तपाईँको व्यवहारिक जीवनको कार्यहरूलाई पनि तपाईँको वचनले प्रभाव पार्दछ। पावल भन्छन् कि तिमीहरू जान्दछौ कि म कसरी जिउँछु। वास्तवमा पावलको जीवन सार्वजनिक जीवन थियो, खुला पत्रको जीवन थियो। उसले सबैको सामु प्रसिद्ध जीवन जिरहेको थियो, साक्षीको जीवन जिरहेको थियो। मानिसहरू सबैले जान्दथे कि उसले के गरिरहेका छन्। उसले भन्छन् कि मेरो विगतको समयमा मेरो जीवन कस्तो थियो र अहिले मेरो जीवन कस्तो छ, त्यो तिमीहरूले देखेका र बुझेका छौ। प्रिय मित्रहरू, तपाईँ अर्को महादेशको टापुमा जिरहनु भएको छैन ताकि कसैले पनि तपाईँको बारेमा जान्न नसकोस्। कोही न कोहीको माध्यमद्वारा तपाईँ कसरी जिरहनु भएको छ त्यो छर्लङ्ग हुन्छ। पावलको जीवन, पावलले मण्डलीलाई एक समय सताउँदथ्यो र विश्वासीहरूलाई पक्रेर जेलमा हाल्दथ्यो। उसले जिएको जीवन गलत थियो। उसले गरेको हरेक कार्य परमेश्वरको विरुद्धमा थियो। तर पनि उसको बुझाइमा उसले त्यो समयमा गरेको यो सब कार्य ठिक लाग्दथ्यो। यहाँ एउटा महत्त्वपूर्ण बुझाइ र सिद्धान्त यो छ कि तपाईले गरेको इमानदारिता यदि ठिक ठाउँमा छैन भने त्यो इमानदारिता गलत साबित हुन्छ। पाउलले त्यो समयमा आफ्नो 100% इमानदारिता निभाएका थिए। उनी आफ्नो धर्ममा पूर्ण कटिबद्ध थिए, तर पनि उसले गरेको कार्य र व्यवहार ठिक थिएन, सही थिएन, किनकि यो परमेश्वरको विरुद्धमा थियो। यसैले तपाईको जीवनको व्यवहार जाँच गर्नुहोस्। यो सम्झनुहोस् कि जब तपाई परमेश्वरको इच्छा अनुसार कार्य गर्दै जानुहुन्छ भने तपाईको जीवनमा शान्ति छाउँदछ, जीवन व्यवहार पनि ठिक ठिक हुँदै जान्छ। यो कुरा पाउलले जाने। यसैले उसले यो जाँच आफ्नो जीवनमा गर्यो। उसले आफ्नो उद्देश्यहरू, सन्देशहरू र व्यवहारहरू ठिक प्रकारले प्रस्तुत गर्यो, जसले उसको जीवनमा शान्ति लिएर आयो। पाउलले आफ्नो जीवनमा यी सबैको जाँचद्वारा उसको हृदयमा के छ, उसको उद्देश्य के हो भन्ने कुरा स्पष्ट बनाए। त्यसरी नै यही कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। तपाईको उद्देश्यको जाँच, तपाईको सन्देशको जाँच र तपाईको व्यवहारको जाँचले तपाईको हृदयभित्र के छ भन्ने कुरा छर्लङ्ग हुन्छ। यी कुराहरूले पावलको जाँच गरे भने अब यही कुराहरूले तपाईको र मेरो पनि जाँच गर्नेछ। आउनुहोस्, यी कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गरौँ। परमेश्वरले यहाँ सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्।
के सम्झी तिमीलाई उपहार चढाउँ, यो जीवन त तिम्रै नै हो यीशु, भरेर पोखिन्छ दिने सौगातहरू, यो गीत नै तिमीलाई चढाउँदछु, भरेर पोखिन्छ दिने सौगातहरू, यो गीत नै तिमीलाई चढाउँदछु, के सम्झी तिमीलाई उपहार चढाउँ। अचम्मै रीतिले म सृष्टि भए आमाको कोखभित्र, लुकिएको थिएन मेरो आकृति तपाईँको नजरबाट, खोपेर हत्केलामा मेरो नाउँलाई बाचा गर्यो।
जीवनको रोटी, जीवनको रोटी।